नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजना पारित। पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा सेना खटाउने निर्णय। झापामा करेन्ट लागेर एकै दिन 3 को मृत्यु। बुद्ध शान्ति, मेचीनगर र हल्दीबारीको स्थानीय खोलामा माछा मार्ने क्रममा मृत्यु। धरानबाट लागुऔषध ब्राउन सुगर सहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का निश्चल बुढाथोकी। आधुनिक उपकरण प्रयोग हुन थालेपछि धनकुटाका किसानले व्यावसायिक उत्पादन थाले। धनकुटा नगरपालिका र पडेप नेपालको लगानीमा व्यावसायिक कृषि सुरु। घरेलु मदिरा बनाई बेचबिखन गर्ने एक पक्राउ। पक्राउ पर्नेमा विराटनगर 6 का शुक्रराज राई। परिवर्तनका लागि सामाजिक अभियानले निशुल्क सामाजिक स्वास्थ्य क्लिनिक सुरु गरेको एक वर्ष पुरा। 24औं संस्करण सुनसरी उद्योग वाणिज्य सङ्घमा। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले हिजो आफ्नो पद छाडेको घोषणा, सामाजिक सञ्जाल मार्फत जानकारी। र नेपाली फिल्म अभियान प्रदर्शनको क्रममा इटहरीको तरहरामा 5 जना रङ्गकर्मी पत्रकारलाई सम्मान। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजना पारित भएको छ। आइतबार गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो योजना पारित गरेको गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। 3 तहमा सुरक्षा घेरा बनाउने निर्णय भएको उहाँले बताउनुभयो, तर सुरक्षाकर्मीको संख्या यकिन हुन बाँकी रहेको उहाँले बताउनुभयो। निर्वाचन आयोगले निर्धारण गर्ने मतदान केन्द्रको आधारमा चुनावमा परिचालन गर्ने सुरक्षाकर्मीको संख्या यकिन गरिने सहसचिव पोखरेलले जानकारी दिनुभयो। निर्वाचन सुरक्षाको पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा सेना खटाउने निर्णय गरिएको छ। झापामा करेन्ट लागेर एकै दिन 3 जनाको ज्यान गएको छ। विभिन्न खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा 3 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार बुद्ध शान्ति, हल्दीबारी र मेची नगरमा 3 जनाको ज्यान गएको हो। बुद्ध शान्ति गाउँपालिका 3 को कुलोमा करेन्ट लगाई माछा मार्ने क्रममा याङबरक गाउँपालिका 6 पाँचथर घर भई हाल बुद्ध शान्ति 2 बस्ने 32 वर्षीय कमल बराइलीको मृत्यु भएको हो। त्यस्तै मेचीनगर नगरपालिका 5 स्थित हडिया खोलामा करेन्ट लगाई माछा मार्ने क्रममा मेचीनगर 11 का 47 वर्षीय सन्त चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै हल्दीबारी गाउँपालिका 5 का 61 वर्षीय ओमबहादुर थाम्सुङहाङको मृत्यु भएको हो। उनको स्थानीय भुतेनी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा घटनास्थलमै मृत्यु भएको डीएसपी तथा सूचना अधिकारी बसन्त पाठकले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आधुनिक उपकरण प्रयोग हुन थालेपछि धनकुटाका किसान व्यावसायिक उत्पादनतर्फ लागेका छन्। धनकुटा नगरपालिका र पडेप नेपालको लगानीमा निर्माण गरिएको परियोजनाले कृषकलाई आत्मनिर्भर र व्यावसायिक बनाउन विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएपछि किसान व्यावसायिक उत्पादनतर्फ लागेका हुन्।
सामान्य रूपमा पुर्ख्यौली तरिकाले निर्वाहमुखी खेती गर्दै आएका धनकुटाका किसान आधुनिक उपकरण प्रयोग गर्दै कृषि उत्पादनमा लागेका छन्। आधुनिक उपकरणको प्रयोगले कृषि उत्पादन बढ्ने र बजारीकरण गर्न समेत सहज हुने कृषकको अपेक्षा छ। धनकुटा नगरपालिका र परियोजनाले एक घर एक टनेल निर्माण गरेको छ। यस्तै समूह गठन गरी 4वटा अर्गानिक तरकारी सङ्कलन केन्द्र, 8वटा तरकारी उत्पादन केन्द्र र बिरुवा उत्पादनको लागि 1वटा नर्सरी निर्माण गरेको छ। कृषकहरूले उत्पादन गरेको दुध तरकारी बजारसम्म पुर्याउन 3वटा टेम्पो हस्तान्तरण गरेको छ। आधुनिक उपकरण प्रयोग गर्दा समयको बचतसँगै उत्पादन बढेको किसान लाखमान तामाङले बताउनुभयो।
टनेल बनाउनु भयो। अहिले त्यहाँ उहाँहरूले सबैले तरकारी खेती गरेर उयो गर्नुभएको छ। कसैकोमा रायो छ, कसैकोमा यो के भन्छ यो काउलीहरू छ, त्यो लगाउनु भएको छ। परिवारमा सेटिस्फाई पनि छौँ हामी, सन्तुष्टि छौँ। अरू
युएनडिपीको 1 करोड 29 लाख अनुदान र धनकुटा नगरपालिकाको 50% लागतमा सञ्चालित कार्यक्रम धनकुटा नगरपालिकाको 1, 2, 3 र 10 नम्बर वडामा सञ्चालन भएको छ। गत साउन महिनाबाट सञ्चालनमा आएको कार्यक्रम आगामी वैशाखसम्म सञ्चालन हुने पर्डेप नेपाल धनकुटाका कार्यक्रम निर्देशक मिन प्रसाद सुवेदीले जानकारी दिनुभयो।
युएनडिपीबाट 1 करोड 29 लाख 37 हजार ठ्याक्कै बजेट त्यति हो। त्यत्तिकै बराबरमा धनकुटा नगरपालिकाले पनि बजेट छुट्याएको छ। यसमा चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 1, 2, 3 र 10 का 1000 घरधुरीमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
परियोजना सञ्चालन भएका वडामा केही किसानलाई बङ्गुर पालनको लागि समेत अनुदान दिइएको छ। परियोजनाले 4वटा वडाका 1000 घर परिवार लाभान्वित भएका छन्।
धरानबाट लागु औषध ब्राउन सुगर सहित एक युवालाई पक्राउ गरिएको छ। धरान उपमहानगरपालिका 15 का 32 वर्षीय निश्चल बुढाथोकीलाई 1 ग्राम 500 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय धरानको टोलीले पक्राउ गरेको हो। त्यस्तै मोरङको पथरी शनिश्चरे 9 का 28 वर्षीय मिलन भण्डारी र 20 वर्षीय अभिषेक लिम्बूलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 600 मिलिग्राम ब्राउन सुगर र ट्रामाडोल 48 चक्की, स्पाइस पेन 85 चक्की बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै झापाको मेचीनगर नगरपालिका 6बाट इलाका प्रहरी कार्यालय काकरभिट्टाको टोलीले धरान 16 का 37 वर्षीय युसुफ सुब्बा र 27 वर्षीय थोमस राईलाई 1 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। घरेलु मदिरा बनाई बेचबिखन गरिरहेको सूचनाका आधारमा मोरङको विराटनगर महानगरपालिका 6बाट प्रहरीले मदिरासहित कच्चा पदार्थ बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार हिजो अन्दाजी बिहान 7 बजेतिर सो ठाउँबाट 120 लिटर तयारी मदिरा, 1600 लिटर कच्चा पदार्थ र 20 र 32वटा भाँडा बर्तन बरामद गरिएको हो। साथै शुक्रराज राईलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय विराटनगरमा बुझाइएको जनाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परिवर्तनका लागि सामाजिक अभियानले निशुल्क सामाजिक स्वास्थ्य क्लिनिक सुरु गरेको 1 वर्ष पुरा भएको छ। 2078 असोज 2 गतेदेखि क्लिनिक सुरु गरिएको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। पाक्षिक रूपमा गरिँदै आएको कार्यक्रम यसपटक सुनसरी उद्योग वाणिज्य सङ्घको हलमा गरिएको थियो। धरान जेसिस प्रथम महिला समूहको सहकार्यमा 24औं संस्करणको कार्यक्रम गरिएको वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्यमा हुँदै आएको क्लिनिकमा 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई सेवा दिँदै आएको कार्यक्रमका संयोजक त्रिभुवन बरालले जानकारी दिनुभयो। विशेष गरी मुटु रोग, मधुमेह र रक्तचाप सम्बन्धी जाँच गरिँदै आएको छ। यसपटक 73 जनाले सेवा लिएका थिए। यसपटक औषधि वितरण साथै मधुमेह पनि परीक्षण गरिएको थियो। अभियानले आयोजना गरेको यस प्रकारको कार्यक्रममा सहकार्य गर्न पाएकोमा धरान जेसिसकी प्रथम महिला कोपिला श्रेष्ठले अभियान र डाक्टर शाहप्रति आभार व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसले निशुल्क न्युरो स्वास्थ्य शिविरको आयोजना गरेर नागरिकलाई स्वस्थ बनाउन र समाजलाई समुन्नत बनाउने अभियान सुरु गरेको छ। नेपाली काङ्ग्रेस सुनसरी 1 नम्बर क्षेत्रीय कार्य समिति र सम्बन्धित वडा कार्य समितिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको स्ट्रोक टिम पक्षघात समूह र अमर पोलिक्लिनिक धरान 18 को सहकार्यमा मासिक रूपमा अभियान प्रारम्भ गरेको हो। सबै नागरिक अनिवार्य स्वस्थ रहनुपर्ने भएकाले अभियानको रूपमा वडा वडामा स्वास्थ्य शिविरको आयोजना गर्दै आएको क्षेत्रीय सभापति एवं अभियन्ता सुजेन्द्र तामाङले बताउनुभयो। सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रहेको धरान उपमहानगरपालिका, बराह नगरपालिका र रामधुनी नगरपालिकामा यो अभियान सञ्चालन गरिने सभापति तामाङले बताउनुभयो। विविध प्रतिष्ठानका neuro physician doctor Bhupendra Shah, neurosurgeon doctor Alok Dahal, neuro psychiatrist Doctor Sanjeev Kumar Mishra, general physician doctor Ajay Yadav लगायतका विशेषज्ञ टिमको सहभागिता शिविरमा रहने जनाइएको छ। अभियानको अभियन्ता तथा नेपाली काङ्ग्रेस धरान 3 का सभापति उमेश श्रेष्ठले धरानको वडा नम्बर 3, 8 र 15 मा गरिएको शिविरमा 1000 भन्दा बढी बिरामीहरूले स्वास्थ्य लाभ लिएको बताउनुभयो। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले हिजो आफ्नो पद छाडेको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रशिक्षक पद छाडेको घोषणा गर्नुभएको हो। उहाँले नेपालको टिमलाई 525 दिन सम्हाल्नु भएको थियो। कुवेती नागरिक उहाँले सन् 2021 को मे 29 तारिकमा इराक विरुद्धको मैत्रीपूर्ण खेलबाट नेपाली टिमलाई सम्हाल्नु भएको हो। नेपालले अन्तिम पटक यसै वर्षको जुन 14 मा एसिया कप छनौटमा इन्डोनेसिया विरुद्ध खेलेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका केही पदाधिकारीसँग मतभेद भए यता विरोध हुँदै आएको थियो। उहाँको नेतृत्वमा नेपालले 17वटा खेल खेलेको छ। अब कला र मनोरञ्जन। नेपाली फिल्म अभियान प्रदर्शनको क्रममा इटहरीको तरहरामा 5 जना रङ्गकर्मी पत्रकारलाई सम्मानित गरिएको छ। तरहरा स्थित संयुक्त भूपू सैनिक भवनमा दोस्रो पटक प्रदर्शन कार्यक्रमको अवसरमा 5 जना पत्रकारहरूलाई सम्मानित हुनेमा D3 online इटहरीका प्रबन्ध निर्देशक सुभाष श्रेष्ठ सङ्कल्प, कृति टेलिभिजनकी मौसमी कार्की, सप्तकोशी टेलिभिजनका विकल रेग्मी, एरिना टेलिभिजनकी सुप्रिया राई र विराट टेलिभिजनका विकल पौडेल रहेका छन्। कार्यक्रमको औपचारिक सुरुवात डम्फु सेलोबाट गरिएको थियो। लाखमान योन्जन तामाङ लिखित, निर्मित तथा निर्देशित फिल्म तामाङ जातिको थाकथलो किपटमा आधारित रहेको छ। कार्यक्रमको प्रमुख अतिथि नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधान रहनुभएको थियो। फिल्ममा जयनन्द लामा, अमर पाखरिन तामाङ, पूजा तामाङ, दावा फिन्जो तामाङ लगायत कलाकार रहेका छन्। लामाको यो अन्तिम फिल्म हो। कृति समाचारको अन्तिममा पुनः मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजना पारित। पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा सेना खटाउने निर्णय। झापामा करेन्ट लागेर एकै दिन 3 को मृत्यु। बुद्ध शान्ति, मेचीनगर र हल्दीबारीको स्थानीय खोलामा माछा मार्ने क्रममा मृत्यु। धरानबाट लागु औषध ब्राउन सुगर सहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का निश्चल बुढाथोकी। आधुनिक उपकरण प्रयोग हुन थालेपछि धनकुटाका किसानले व्यावसायिक उत्पादन थाले। धनकुटा नगरपालिका र पडेप नेपालको लगानीमा व्यावसायिक कृषि सुरु। घरेलु मदिरा बनाई बेचबिखन गर्ने एक पक्राउ। पक्राउ पर्नेमा विराटनगर 6 का शुक्रराज राई। परिवर्तनका लागि सामाजिक अभियानले निशुल्क सामाजिक स्वास्थ्य क्लिनिक सुरु गरेको एक वर्ष पुरा। 24औं संस्करण सुनसरी उद्योग वाणिज्य सङ्घमा। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले हिजो आफ्नो पद छाडेको घोषणा, सामाजिक सञ्जाल मार्फत जानकारी। र नेपाली फिल्म अभियान प्रदर्शनको क्रममा इटहरीको तरहरामा 5 जना रङ्गकर्मी पत्रकारलाई सम्मान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।